किनभने युवाले गरेको कार्यक्रममा हामीले बोल्न पाएनौँ, हामीले बोल्न नपाउने प्रतिकार हो यो।
अधिकांश आन्दोलनकारीहरू राष्ट्र चाहने राजावादीहरू छन्, तर यिनीहरूले राजावादीहरूलाई बोल्नबाट निषेध गरेको हुनाले यो आक्रोश आएको हो। त्यसकारण त्यो चारजना अभियन्ता नल्याए भन्ने को स्वतन्त्र अभिव्यक्तिको लागि मुख थुन्ने, माइक छिन्ने, यसको विद्रोह गरे हो। र भोलिदेखि राजावादीले राजावादीकै आन्दोलन सुरु गर्छ। रातारात काङ्ग्रेस एमाले मिल्यो, सरकार परिवर्तन भयो। जब जब यो देशमा काङ्ग्रेस एमाले मिलेको छ नि, हामीले महाकाली गुमाएका छौँ, हामीले एमसिसी मार्फत यो देशको स्वाभिमान गुमाएका छौँ। हामी व्यवस्थाको आन्दोलन पनि कुरा गरेका छैनौँ, यहाँ भ्रष्टाचार विरुद्धकै गरेको छौँ। तर छानी छानी यो राजावादी हो, यसलाई बोल्न नदे, ननसेन्स, यो कुरो हुँदैन नि। अनि राजाको कुरा गर्दा यही दलालहरूलाई यिनीहरूलाई अपमान हुने, सेन्सर लाउने हामीलाई।
Subscribe now and press the bell icon.
जागरण गर्ने काममा लाग्नुहोस्। हामी सत्य र न्यायको खोजी अभियानको तर्फबाट कुनै पनि बदमासी गर्ने कुनै पनि तहका पदासीन मान्छेहरूलाई हामी मुद्दा हाल्छौँ। प्रमाण पुग्ने बित्तिकै हामी त्यो मुद्दा लान्छौँ अनि मुद्दाको रेकर्ड गराएर यो यसबाट परिणाम नआउन सक्छ, तर यसको रेकर्ड गराएर भोलि परिवर्तन हुने अवस्था, भोलि राज्य परिवर्तन हुने अवस्थामा त्यो मुद्दाहरू जगाएर यिनीहरूलाई कारवाही गर्न सक्नुपर्ने अवस्थामा हामीले मुद्दाको सिर्जना गर्दैछौँ। हाम्रो यो कानुनी र टेबलको लडाइँ, यथार्थताको लडाइँ, सत्यको लडाइँ हामी छुट्टै तरिकाले लड्दैछौँ यो सत्य र न्यायको खोजी अभियानको तर्फबाट।
हस्, thank you,
धन्यवाद।
तर जो साथीहरूले अहिले आफूलाई त्यो देखाउन खोजेका छन् उनीहरूमा चाहिँ शङ्का गर्ने हजारौँ ठाउँ भए, किनभने बहुसङ्ख्यक आन्दोलनकारीहरूको इच्छा चाहनाहरू बुझिदिनुपर्छ। बहुसङ्ख्यक आन्दोलनकारीहरू व्यवस्था परिवर्तनको आन्दोलनमा छन्। यी सबै आन्दोलनकारीहरूको भनाइ के भने यो व्यवस्थाले भ्रष्टाचारलाई ल्याइएको हो क्या। योभन्दा अगाडि भ्रष्टाचार गर्ने भ्रष्टाचार शून्य भ्रष्टाचार जस्तो अवस्थामा थियो पञ्चायतकालको कुरा गर्दाखेरि, बुझ्नुभयो नि। त्यतिखेर सुनिन्थ्यो, देशमा स्वाभिमान थियो, राष्ट्रियता थियो र नेपालीले नेपाली भएर बस्नु पाएको थियो। 46 सालभन्दा अगाडि यो देशबाट जम्मा 6000 नेपालीहरू, युवाहरू, जम्मा 6000 युवाहरू विदेश गएका थिए। प्रजातन्त्र यो बहुदल आइसकेपछि आज हामीले 1 करोडभन्दा बढी युवाहरू विदेशमा बेचिरहेछौँ। बेरोजगार उत्पादन गर्ने कारखाना खोलेर उनीहरूलाई बेचेर उनीहरूको रेमिटेन्स खाइरहेछ यो देशद्रोही नेताहरूले। यो व्यवस्थाले गराएको हो। हामी व्यवस्थाको आन्दोलन पनि कुरा गरेका छैनौँ, यहाँ भ्रष्टाचार विरुद्धकै गरेको छौँ। तर छानी छानी यो राजावादी हो, यसलाई बोल्न नदे, ननसेन्स, यो कुरो हुँदैन नि। पहिले जनताको विश्वास जितेर एजेन्डा सफल बनाऊ, भ्रष्टाचार विरुद्धको अभियान सफल बनाऊ, त्यसपछि आफ्नो आफ्नो एजेन्डा बोकेर जनतामा जाउँ न। 90% जनताले राजा चाह्यो भने यो चारजनाले गर्दा हामीले राजा नखोज्ने हो र?
जनताले चाहेको अवस्थामा जे पनि हुनसक्छ, त्यो राजा ल्याउन पनि सक्छ।
हो कि होइन? जनताले चाहेन भने हामी मान्दैनौँ, ल ठिक छ। तर जनताले 90% जनताले राजा खोज्यो भने ल्याउने कि नल्याउने? यो देश कसले बनाएको? पृथ्वीनारायण शाहले 1200 घरधुरीबाट सुरु गरेर बनाएको देश होइन यो? 1200 घरधुरी 2200 2400 राज्य बनाएर इन्डियासँग अङ्ग्रेजसँग लडेर बनाएको बचाएको देश होइन यो? अनि राजाको कुरा गर्दा यही दलालहरूलाई यिनीहरूलाई अपमान हुने, सेन्सर लाउने हामीलाई।
जनताले नै राज्य व्यवस्था भन्दा गणतन्त्र चाहेको भनेर देशमा गणतान्त्रिक मुलुकको स्थापना भएको।
कसले भन्यो जनताले ल्याएको गणतन्त्र? कसको कुन पार्टीको एजेन्डामा थियो गणतन्त्र? इतिहास पढ्नु भएको छ? 62 63 आन्दोलन राजा फाल्ने आन्दोलन थियो? सुन्नुहोस् न, धर्मनिरपेक्षता फाल्ने आन्दोलन थियो 62 63 आन्दोलन? एकछिन, 62 63को आन्दोलन धर्मनिरपेक्षता फाल्ने आन्दोलन पनि थिएन, कसैको एजेन्डा थिएन कुनै पार्टीको, बुझ्नुभयो नि?
अझै माथि जाउँ, अझै माथि जाउँ।
62 63 आन्दोलन राजा फाल्ने आन्दोलन थिएन। विदेशीको इसारामा यो देशमा राजा हुन्जेल यो लेभलको हस्तक्षेप थियो। इन्डियाले यसरी दिउँसै नाङ्गै नाच नाच्थ्यो। 12 वर्ष राति 12 बजे केपी ओलीले जसरी विदेशी एजेन्टलाई आफ्नो बालोटर बोलाए वा विदेशी एजेन्ट पत्रकारलाई आफ्नो निवासमा ल्याएर अन्तर्वार्ता दिए, त्यो हैसियत राख्दै थियो। पहिले 6 महिना अगाडि स्वीकृति लिएर यो देशमा आउनु पर्थ्यो, यो ठाउँ जान्छु भनेर भन्नु पर्थ्यो। त्यो स्वाभिमान थियो राजा हुँदाखेरि। त्यसकारण यिनीहरूले त्यो स्वाभिमान फर्काओस् न, यिनीहरूले देश बनाओस्, ल हामी खोज्दैनौँ राजा। सक्छ त यिनीहरूले? सक्दैन। त्यसकारण हाम्रो अभियान भ्रष्टाचार विरुद्धको अभियानको साथसाथै व्यवस्था परिवर्तनको आन्दोलन पनि हो र अधिकांश मान्छेहरू व्यवस्था परिवर्तनको लागि आएको हुने यो आन्दोलनमा। यही नेता, यही व्यवस्था, अनि तपाईँ भ्रष्टाचार निर्मूल गर्ने सक्नुहुन्छ? त्यो कदापि सक्नुहुन्न। के रवि लामिछाने के भनेर आएका थिए, के बनाइदिए हेर्नुहोस् त। बालेनलाई के गर्न खोज्दैछन्, कुलमानको हालत के बनाइदिए?
रवि लामिछानेलाई बनाइदिएका हुन्, अझै पनि त्यस्तो लाग्छ तपाईँलाई? रवि लामिछाने आफू त्यो पदमा हिँडेका हुन् कि
गर्न खोजे जम्मा 21 सिट थियो,
गृह त दिएको हो नि उहाँलाई।
गिरिया दिएको नि त। 25वटा फाइल रेडी गरेपछि सरकार ढालिदिएन। रातारात राति भूतले खाना खाने बेलामा अर्को समीकरण बने होइन हजुर।
एक महिना गृहमन्त्री हुनुभएको, एक महिना त्यही एक दिन मात्र गृहमन्त्री हुनुभएको होइन नि त उहाँ त।
अनि एक महिनामा प्रेस गरेको होइन र प्रचण्ड सरकारले अलिकति कहिलेकाहीँ म राष्ट्र चाहने मान्छे, मैले कारबाही गर्नुपर्ने सबभन्दा पहिले गणतन्त्र ल्याउनेको पिता, गणतन्त्रको पिता प्रचण्डलाई कारबाही गरौँला। तर प्रचण्ड सरकारले पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री लगायतको सयौँजनालाई त समातेको नि भ्रष्टाचारको आरोपमा। बालुवाटार काण्डदेखि लिएर तपाईँको भुटानी शरणार्थी काण्डदेखि गिरिबन्धु काण्ड सबै उनकै सरकारको पालोमा आयो। कोसिस त गरेको थियो नि, तर 32 सिटको प्रधानमन्त्री थियो, 21 सिटको गृहमन्त्री थियो। रातारात काङ्ग्रेस एमाले मिल्यो, सरकार परिवर्तन भयो। जब जब यो देशमा काङ्ग्रेस एमाले मिलेको छ नि, हामीले महाकाली गुमाएका छौँ, हामीले एमसिसी मार्फत यो देशको स्वाभिमान गुमाएका छौँ। आज काङ्ग्रेस एमाले मिले, अब फेरि यो कोशी ड्याम बनाएर नेपाल पुर्ने खेल खेल्दैछ यिनीहरूले। कसले बचाउने यो देश? जनताले बचाउने होइन। जनता आएर आन्दोलन गरेर व्यवस्था फालेर राजा ल्याउँछु भन्यो भने तपाईँ नल्याए भन्ने को? त्यो चारजना अभियन्ता नल्याए भन्ने को? को? स्वतन्त्र अभिव्यक्तिको लागि मुख थुन्ने, माइक छिन्ने, यसको विद्रोह गरे हो। र भोलिदेखि राजावादीले राजावादीकै आन्दोलन सुरु गर्छ। यो यस्ता घुसपैठीहरू यो आफै न लिङ्ग थाहा छ तपाईँको, थाहा छ के हो पेसा, के हो उनीहरूको काम, के गर्छ थाहा छ?
तपाईँहरूको आन्दोलन चाहिँ कुन रूपमा जानेछ, कस्तो हुनेछ?
बल्खुको आन्दोलन स्मरण छ तपाईँलाई? हाम्रै नेतृत्वमा भयो। नागरिक आन्दोलन थाहा छ तपाईँलाई? हाम्रै नेतृत्वमा भयो। नेपालमा राष्ट्रवादी देशभक्त ठुलो आन्दोलन हाम्रो नेतृत्वमा भएको छ। हामी निरन्तर आन्दोलनमा छौँ। हामी व्यवस्था परिवर्तन गराएरै सास फेर्छौँ, निरन्तर हामी अगाडि बढ्छौँ। जय नेपाल आमा।
जस्तै तपाईँले भन्नुभयो नि बल्खुको आन्दोलन, तपाईँहरूको बल्खुको आन्दोलन त तिनकुनेमा आयो, गौशालामा गयो, गौशालाबाट त सुक्दै गयो त तपाईँहरूको त।
त्यो बेला हाम्रो नेतृत्वले अलिकति चुक्नुभयो। हामीले उहाँलाई त्यही बेला सचेत गराइसकेको छौँ। कति कुरा के हुन्छ भने विदेशीको सहारा लिएर इसारामा उनीहरूले दिएको दबाब र प्रभावमा हामीले गरेको सफल हुन्थ्यो। हेर्नुहोस्, हामी निष्पक्ष रूपले नेपालीहरूलाई मात्रै जगाएर आन्दोलन गर्दै थियौँ, त्यसकारण फेल भएको। एकचोटि होइन, हामी 4-5 पटक ठुलो आन्दोलन गरेर फेल भएको छौँ।
जस्तै तपाईँहरूको समर्थकहरूलाई त होइन, बल्खुमा जसरी तपाईँहरूले आन्दोलन सुरु गर्दा एक खालको माहौल थियो, जुन खालको माहौल बनेको थियो, तिनकुनेमा आयो, गौशालामा गएपछि जसरी सुक्दै गयो नि, झन् उहाँहरूमा निराशा छाइयो होइन।
हो, यो छ, तर अब हामी एकल नेतृत्वको आन्दोलनलाई यो देश सफल हुन्छ भन्ने पक्षमा छैनौँ। हामी सामूहिक नेतृत्व खोज्छौँ, तपाईँको पनि साथ खोज्छौँ, तपाईँको पनि साथ खोज्छौँ, सारा देशभक्त योद्धाहरूको साथ खोज्छौँ र सामूहिक नेतृत्वको अवधारणा बाहिर ल्याउँछौँ। हामी फोटो बेच्दैनौँ भन्दैछु नि मित्र, म 4वटा 5वटा काम गर्छु। बिहान 6 बजे घरबाट निक्लेपछि राति 11-12 बजे घर जान्छु, काम गर्छु अनि सडकमा आउँछु। यी साथीहरू के गर्छन् पहिले प्रश्न सोधिदिनु होला। जसले आज यो एक किसिमले राजावादीलाई घेराबन्दी गर्ने कोसिस गरे, यिनीहरूले गर्ने कर्म खोजिदिनुहोस्। 1 2 3 4 5 जना मान्छे मात्रै खोज्नुहोस्, आफै थाहा पाउनुहुन्छ को सही को गलत भनेर।
अब तपाईँ आफैले भर्खरै भन्नुभयो होइन, तपाईँहरू अब एउटा लिडरसिप, स्ट्रङ लिडरसिप लिएर आउँदैछु भन्नुभयो होइन, राजा चाहिन्छ भनेर तपाईँहरू त लामो समयदेखि सङ्घर्ष गर्दै हुनुहुन्छ हो।
हो,
तपाईँको त झन् आजभन्दा भोलिभन्दा झन् झन् कम कम झन् झन् कम कम हुँदै गएको थियो, त्यो बर्खामा असार साउनमा आएको भेल हुन्छ नि, बिस्तारै सुक्दै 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 गएको जस्तो भइरहेछ।
होइन आन्दोलनमा होइन, मैले माफ चाहेँ, आन्दोलनमा अप्स डाउन हुन्छ, कहिले ठुलो हुन्छन् कहिले सानो हुन्छ। बल्खुको आन्दोलनमा म्यानेजमेन्ट सही भइदिएको भए र नेतृत्वले निर्णय सही गरिदिएको भए 3 दिनभित्र हामी व्यवस्था फाल्थ्यौँ। अहिले यो देशमा तपाईँले राजाले शिरपेच लगाएर राष्ट्र प्रमुख रूपले देश चलाएको देख्न पाउनुहुन्थ्यो। कहीँ चुक्यौँ, हामी त्योभन्दा ठुलो अवस्था ल्याउँछौँ। ढुक्क हुनुहोस्।
राज्य सञ्चालनको कुरा गर्दाखेरि जस्तै अघि तपाईँले रवि लामिछाने र प्रचण्डको कुरा गर्नुभयो, अहिलेको शेरबहादुर र केपी ओलीको भन्दा प्रचण्ड र रवि लामिछानेको राम्रो थियो भन्न खोजेको तपाईँले?
34 वर्ष दौरान काङ्ग्रेस एमाले गरेको शासनभन्दा प्रचण्डले चलाएको 20 महिने शासन चाहिँ कम्तीमा नेपाली जनताले आशा गर्ने खालको देखिएको छ। यो तथ्यमा आधारित भएर बोल्दैछु, डाटा सहित बोल्दैछु।
भोलि तपाईँलाई त आरोप लाग्न सक्छ नि त, तपाईँले यसरी बोल्दैन, तपाईँ त राजावादी भन्दै हुनुहुन्छ आफैले।
अरे म प्रचण्डलाई, म यदि राजा आयो भने सबैभन्दा पहिले प्रचण्डलाई कारवाही गर्छु भनेर हिँडेको मान्छे, तर दुश्मनले पनि राम्रो काम गर्दा राम्रो गरेको थियो है भन्न सक्नुपर्छ। धन्यवाद।
हो, हामीले बोल्न पाएनौँ, किनभने युवाले गरेको कार्यक्रममा हामीले बोल्न पाएनौँ।
यो देशको
हामीले बोल्न नपाउने प्रतिकार हो यो कुरा।
कुल चाहियो, कुल हामीलाई। यो देशको कुल राजा हो, राजा हो यो देशको कुल।
देशबाट राजा ल्याएर यिनीहरू गणतन्त्रलाई संस्थागत गर्न आएका हुन्। गणतन्त्र धोका हो। गणतन्त्र जिन्दाबाद। होइन, यिनीहरूले गणतन्त्रलाई संस्थागत गर्न आएका व्यक्ति हो, युवा हुन्।
यो देश राजाले बेच्दैनन्।
यो राजाले बेच्दैन, हाम्रो
भन्न चाहन्छु, यो आयोजक साथीहरू एकदमै कच्चा, एकदमै आयोजक साथीहरू एकदम कच्चा देखियो। यिनीहरूले न कार्यक्रम सञ्चालन गर्न सके न समन्वय गर्न सके। अधिकांश आन्दोलनकारीहरू राज संस्था चाहने, भाइ चुप, अधिकांश आन्दोलनकारीहरू राज संस्था चाहने राजावादीहरू छन्, तर यिनीहरूले राजावादीहरूलाई बोल्नबाट निषेध गरेको हुनाले यो आक्रोश आएको हो। त्यसकारण समग्र सुन्नुहोस्, समग्र यो भ्रष्टाचार 34 वर्षदेखि केले दियो? यो भ्रष्टाचारले, यो व्यवस्थाले दियो। यो व्यवस्था विदेशीले लादिदिएको व्यवस्था हो।